चन्द्र थापाले नेपाली भूभागको सुरक्षा गर्न चुक्न नहुने भन्दै अन्य तीन सुरक्षा निकायसँग प्रमुख छलफल चलाएका हुन्। नेपाली भूभागमा रहेको भारतीय सुरक्षाकर्मीलाई फिर्ता पठाउने र अन्य सीमा पनि सुरक्षा कूटनीतिक एवं रणनीतिक तवरबाट अगाडि बढाउने भएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रमा 5 दशकदेखि भारतीय सुरक्षाकर्मीको उपस्थिति रहेकोमा कसरी फिर्ता पठाउने भन्ने विषयमा जङ्गी अड्डाको सुरक्षा सम्बन्धी चासो अगाडि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल पनि जङ्गी अड्डा पुगेका थिए। सेनाका प्रवक्ता एवं सहायक रथी विज्ञानदेव पाण्डेले सुरक्षाको निकायले छलफल भएको स्वीकार गरे पनि त्यसबारे नियमित छलफल भनेका पनि तर प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जङ्गी अड्डा पुगेको बताएका छन्। सेनाका प्रवक्ता एवं सहायक रथी विज्ञानदेव पाण्डेले सुरक्षाको निकायको छलफल भएको स्वीकारे पनि त्यसको नियमित रूपमा यस्तो छलफल भइरहने बताएका छन्। प्रवक्ता पाण्डेले पनि उपनिर्वाचन, साग र समग्र सुरक्षा अवस्थाबारे ब्रिफिङ भएको बताए पनि यो सीमा विवादकोमा केन्द्रित रहेको विस्तृत यो छलफल सीमा विवादमा केन्द्रित रहेको जानकारीमा आएको छ। सीमाबाट भारतीय सुरक्षा फौज फिर्ता पठाउन लामो समयदेखि पहल भए पनि त्यसमा नेपालको सफलता पाउन सकेको छैन। यही विषयमा नेपाली सुरक्षा निकायले आफ्नो रणनीति के बनाउँदैछ भन्ने विषयमा छलफल अगाडि बढाएको हो। सैन्य स्रोतले भन्यो, सेनाका केही पृतनापति रथीहरूको उपस्थिति थियो। भारतले नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा पनि उनीहरूको सुरक्षा निकाय रहेको आफ्नै भूभागको रूपमा देखाएपछि काठमाडौँमा यसको चर्को विरोध भइरहेको छ। अन्य सुरक्षा चुनौती रहेको प्रतिवेदन अमेरिकाले सार्वजनिक गरेको विषयमा जङ्गी अड्डामा छलफल भएको हो। त्यस क्रममा प्रति जासुसी संयन्त्रबारे पनि छलफल भएको थियो। प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहेको संयन्त्रले यसबारे बहस भएको थियो। प्रधानमन्त्रीलाई पछि गरिएको ब्रिफिङमा पनि यो विषय परेको एक अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रालयले राजनीतिक तहमा कुरा गर्न अगावै कूटनीतिक नोट दिने तयारी गरिरहेको समयमा सुरक्षा निकायले पनि आफ्नो रणनीतिक छलफल चलाएको हो। विभिन्न दलका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्रीहरूले शनिबार मात्रै उच्च राजनीतिक तहमा छलफल गरेका थिए। सरकारलाई सुझाव दिएका थिए र कूटनीतिक पहल पनि गरिरहेका थिए। कूटनीतिक पहल गर्ने भनिरहेको अवस्थामा प्रधानमन्त्री ओली जङ्गी अड्डा पुगेका छन्। प्रधानमन्त्री नियमित अनुगमनमा आउनुभएको होला, पाण्डेले भनेका छन्। त्यस्तो ठूलो ब्रिफिङ भए हामीलाई पनि जानकारी आउँथ्यो। छलफलमा सैन्य नेतृत्वसहित सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू सहभागी भएका थिए। प्रधानमन्त्रीले यसअघि पनि जङ्गी अड्डा पुगेर ब्रिफिङ लिने गरेका थिए। उनले शनिबार सर्वपक्षीय बैठक बालुवाटारमा गरेका थिए। नेपाल र भारतको सीमा विवादपछि भारत नेपालप्रति झुकाव बढाएको छ। सीमा विवादका कारण नेपालमा भारत विरोधी गतिविधि बढेपछि भारतले सचिव स्तरीय बैठक गर्न सहमति जनाएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार 2 साताभित्र नेपाल भारत परराष्ट्र स्तरीय सचिव बैठक हुनेछ। यो विषयमा आइतबार मात्र कूटनीतिक च्यानलबाट औपचारिक छलफल भएको हो। सोमबार औपचारिक छलफल गरी वार्ताको मिति तय हुनेछ, एक अधिकारीले बताए। भारतीय राजदूत नीलाम्बर आचार्यले भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीसँग भेट गरी वार्ताको पहल गरेको परराष्ट्र अधिकारीले बताएका छन्। काठमाडौँमा 2071 साउनमा भएको नेपाल भारत संयुक्त बैठकको तेस्रो बैठक परराष्ट्र सचिव स्तरीय सीमा विवाद सल्टाउन भन्दै जिम्मेवारी तोकेको थियो। त्यसपछि त्यो स्तरमा सीमाका विषयमा छलफल भएको छैन। त्यसपछि दुईवटा संयुक्त आयोग बैठक भएको थियो। यसैगरी सीमा सुरक्षा हेर्दै आएको सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबी बीच मङ्सिर 4 गतेदेखि 6 गतेसम्म काठमाडौँमा द्विपक्षीय छलफल हुने भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल वार्ताको तयारीमा लागेको बताए। यो नियमित बैठक हो, उनले भने। यसमा समग्र सुरक्षा अवस्था, क्रस बोर्डर सुरक्षा, सीमा सुरक्षामा सहकार्य लगायतका विषयमा छलफल हुनेछ। 3 दिने उक्त बैठकमा आफूले नेपाली टोलीको नेतृत्व गर्ने उनले बताए। भारतमा एसएसबीको प्रमुख नेतृत्वको टोली उपस्थित रहने उनको भनाइरहेको छ।